ल अब सुरु गरौँ। तिमीहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा है। अब आज हाम्रो मर्निङ सिफ्ट अन्तर्गतको 9 दिनमा डे 9 मा चाहिँ तिमीहरू सबैजनालाई स्वागत छ। हामीले हिजो मेन्सुरेसन स्टार्ट गरेका थियौँ र मेन्सुरेसनका हिजो हामीले लगभग धेरै कुराहरूका कन्सेप्टहरू लिइसकेका छौँ, धेरै कुराहरू पनि बुझिसकेका छौँ। खास गरिकन मैले हिजो तिमीहरूलाई ट्रायङ्गल रिलेटेड कुराहरू पढाएँ होइन। तिमीहरूले चाहिँ अब आफै यसो स्क्वायर, प्यारालोग्राम, रेक्टेङ्गल यो सबको एरिया, पेरिमिटर, बडाङ बुडुङ हेर्नु, ठिक छ। अब आज हामी क्वेसन्सहरू पनि प्र्याक्टिस गर्छौँ। अझै पनि कतिहरू कन्सेप्टहरू हामीले लिन बाँकी छ, अझै फर्मुलाहरू छन्। सर्कलको बारेमा केही भनेकै छैन मैले, पाथहरूको बारेमा केही भनेकै छैन। अब आज पनि त्यो सबै भन्यो भने त दिनै जान्छ हेर होइन। त्यही भएर केही क्वेसनहरू चाहिँ आज प्र्याक्टिस गरौँ अनि बिचबिचमा त्यस्तो क्वेसन्सहरू आयो भने हामीले अलिकति कन्सेप्ट पनि लिन्छौँ है त। ल त पहिलो क्वेसनमा जाउँ। एकदम सजिलो क्वेसनबाट म आज सुरुवात गर्दैछु। तिमीहरूलाई म सुरुमै कहिले पनि गाह्रो बनाउँदिनँ, तर म जहिले पनि सजिलो चाहिँ बनाइराख्दिनँ, गाह्रो पनि बनाउँछु बिचबिचमा गएर है। ल 1 नम्बरको क्वेसनमा जाउँ। The diagonal of a rhombus, the diagonals of rhombus are 10 centimeter and 4 centimeter respectively. Find its area. Find its area. यो क्वेसन छ। अब तिमीहरूलाई मैले अप्सन दिन्छु। अप्सन नम्बर ए मा 40 centimeter square, option number B मा 20 centimeter square, option number C मा 10 सेन्टिमिटर स्क्वायर र अप्सन नम्बर डी मा 80 सेन्टिमिटर स्क्वायर। ल कति हुन्छ त रोम्बसको एरिया भन्दाखेरि अब हेर है त, एकदम सजिलो क्वेसनबाट मैले सुरुवात गरेँ। रोम्बस भनेको के हो अब कतिलाई थाहा नहुन पनि सक्छ है, नेपाली मिडियममा पढेकाले। रोम्बस भनेको खासमा त्यस्तो खालके एउटा प्यारालेलोग्राम हो, त्यस्तो खालके एउटा समानान्तर चतुर्भुज हो जसको सबै साइड्सहरू के हुन्छन्, इक्वाल हुन्छन् है। तर डायगोनल्सहरू चाहिँ इक्वाल हुँदैन, सबै साइड्सहरू इक्वाल हुन्छ। एउटा कुरो के ख्याल गर भने तिमीहरूले हेर है, हाम्रो चारवटा साइड भएको फिगरलाई हामी के भन्छौँ, क्वाड्रिलेटरल भन्छौँ। के भन्छौँ? क्वाड्रिल्याटरल भन्छौँ होइन, हो नि। यो क्वाड भनेको के हो? क्वाड भनेको 4 होइन, डबल भनेको 2, ट्राई भनेको 3टा, क्वाड भनेको 4, पेन्ट भनेको 5वटा, हेक्स भनेको 6वटा, 6वटा भएकोलाई हेक्जागन, 7वटालाई हेप्टागन, 8वटालाई अक्टागन, 9वटालाई नोनागन, 10वटालाई डेकागन, यसरी भन्छन्। सो क्वाड्रिलेटरल भनेको यहाँ क्वाड छ त चारवटा साइड छ भने क्वाड्रिलेटरल, स्क्वायर होस्, रेक्टेङ्गल होस्, रोम्बस होस्, ट्रापेजियम होस्, जस्तो सुकै फिगर होस्, चारवटा साइड छ भने त्यसलाई क्वाड्रिलेटरल भन्छ। र एउटा कुरा के ख्याल गर भने यो जुन स्क्वायर छ, रेक्टेङ्गल छ, रोम्बस छ, यी सबै के हुन्? यी सबै प्यारालेलोग्राम हुन्। यी सबै के हुन् त? प्यारालेलोग्राम हुन्। यी सबैको अपोजिट साइड्सहरू इक्वल हुन्छ, अपोजिट साइड्सहरू प्यारालल हुन्छन्। त्यही भएर यी सबै के हुन् त? प्यारालेलोग्राम हुन्। प्यारालेलोग्रामका जे जस्ता लहरू छन्, जे जस्ता प्रपर्टिजहरू छन्, ती सबै स्क्वायरमा पनि, रेक्टेङ्गलमा पनि र रोम्बसमा पनि लागू हुन्छ भनेर भन्न खोज्या हो है। अब यहाँ स्क्वायर र रोम्बसमा फरक चाहिँ के छ त्यो बुझ। स्क्वायरमा के हुन्छ भने हरेक एङ्गलहरू 90 डिग्री हुन्छ। के हुन्छ स्क्वायरमा? सबै साइड इक्वल हो। स्क्वायरमा पनि रोम्बसमा पनि सबै साइड इक्वल हो, तर स्क्वायरमा हरेक एङ्गलहरू चाहिँ 90 डिग्री हुन्छ, रोम्बसमा त्यस्तो हुँदैन। स्क्वायरका डायगोनल्सहरू बराबरी हुन्छन्, तर रोम्बसका डायगोनल्सहरू बराबरी हुँदैनन्। यो कुरा ख्याल गर है। साइड चाहिँ फेरि स्क्वायरको पनि चारवटै इक्वल हो, रोम्बसको पनि चारवटै इक्वल हो, अपोजिट साइड्सहरू प्यारलल पनि हुन्छन् है। अब रोम्बसको हामीलाई के दिएको छ? डायगोनल दिएको छ। त यो मानिलिउँ D1 भन्ने डायगोनल हो, यो अर्को D2 भन्ने डायगोनल हो भने रोम्बसको एरियाको फर्मुला हुन्छ 1/2 into D1 into D2, simple है। सो यो भनेको कति आउँछ त? 1/2 into 10 into 4, that equals 20 centimeter square. So option number B चाहिँ हाम्रो सही भयो। एकदम क्लियर, यसमा कुनै पनि हामीलाई कन्फ्युजन छैन, ठिक छ। अर्कोमा जाउँ ल, 2 नम्बरको क्वेसन ल हेरौँ। The area of triangle formed by 4 centimeter, 6 centimeter and 12 centimeter is। ल निकाल त, अप्सनमा दिउँ त यसमा अप्सन के दिनु, तिमीले निकाल्न सक्छौ जस्तो लाग्छ मलाई। निकाल कति आउँछ, सबैले निकाल कति आउने रहेछ। ल हेरौँ, अनि आएन भने बरु म अप्सन दिउँला तिमीहरूलाई। सजिलो क्वेसन छ। के भनिरहेछ, त्यस्तो खालको ट्रायङ्गलको एरिया निकाल्नु अरे, जसको तिनवटा साइड त हामीलाई दिएकै छ हैन, तिनवटा साइड्सहरू त दिएकै छ। 4 सेन्टिमिटर पाक कत्रो ठुलो भयो ल, 4 सेन्टिमिटर 5 के अरे 6 सेन्टिमिटर र 12 सेन्टिमिटर। ल निकाल त, सबै बक्लोलहरूले निकाल। अप्सन नम्बरमा एमा छ root under 440 centimeter square, option number बीमा छ 36 सेन्टिमिटर स्क्वायर, अप्सन नम्बर सीमा छ 16 सेन्टिमिटर स्क्वायर। गलत क्वेसन भन्दैछ, क्वेसन कसरी 0 सेन्टिमिटर स्क्वायर। ल यसको सही उत्तर भनेको चाहिँ हाम्रो अप्सन नम्बर डी हुन्छ। किन? किनकि यस्तो खालके कुनै ट्रायङ्गलै हुँदैन त, यस्तो खालके ट्रायङ्गलै कुनै हुँदै हुँदैन हैन। यो इरर किन देखाउँछ भन्दाखेरि तिमीहरूले root under S, S minus A, S minus B हाल्यो भने रुटभित्र नेगेटिभ भ्यालु आउँछ कि, त रुटभित्र नेगेटिभ भ्यालु आएपछि त यो त म्याथमेटिकल इरर हो नि त हैन। खासमा त यो कम्प्लेक्स नम्बर हो, कम्प्लेक्स नम्बर 11मा तिमीहरूले पढ्छौ, त्यही भएर तिमीहरूको यो इरर देखाउँछ, किनकि यस्तो खालको कुनै ट्रायङ्गलै हुँदैन। यसले त ट्रायङ्गलको ल नै चाहिँ फलो गरेको छैन नि त। हामीले हिजो भर्खर पढ्या हो नि, ट्रायङ्गलको कुनै दुईटा साइडलाई जोड्यो भने थर्ड साइड भन्दा ठुलो हुन्छ भनेर भन्या हो हैन त। कुनै दुईटा साइड जोड्यो भने के हुन्छ, जहिले पनि थर्ड साइड भन्दा ग्रेटर हुन्छ। सो हाम्रो यहाँ 4 छ, यहाँ 12 छ, यहाँ 6 छ। हेर त ल, यो 4 र 6 लाई जोड्यो भने कति हुन्छ, 10। 10 भनेको 12 भन्दा ग्रेटर हो त? होइन। त्यस कारणले गर्दाखेरि यो त खासमा ट्रायङ्गलै होइन। त ट्रायङ्गलै होइन भने चाहिँ कहाँको एरिया र फेरि आयो 0 सेन्टिमिटर स्क्वायर। एकदम क्लियर। ल सजिलो क्वेसन छ है। अर्कोमा जाउँ ल, 3 नम्बरको क्वेसनमा। यही होम अर्थमेटिकको क्वेसन्स पनि म तिमीहरूलाई दिन्छु ल। Floor tile of 25 meter square cost rupees 50 each. What will be the cost of tiling for lawn of 40 meter into 20 meter भनेर सोधिराखेको छ। ल हेर यहाँ अप्सन नम्बर एमा एकदम सजिलो क्वेसन है, तिमीलाई मैले अलिक गाह्रो क्वेसन केही दिएकै छैन। त यो हाम्रो रुपिस 40,000, अप्सन नम्बर बीमा रुपिस 1600, अप्सन नम्बर सीमा रुपिस 400 र अप्सन नम्बर डीमा रुपिस 1250। अब क्वेसनले के भनिरहेछ त है त बुझौँ। एउटा कुनै लन रहेछ, लन भनेको कुनै एउटा ग्राउन्ड रहेछ भन्ने कुरो तिमीहरूले सिम्पल भाषामा बुझ। त यसको लम्बाइ र चौडाइ दिएको छ, लेन्थ र ब्रेथ दिएको छ, 40 इन्टु 20 मिटर भनेर दिइराखेको छ। त हाम्रो एउटा यस्तो ग्राउन्ड छ अरे हो, ल यस्तो प्रकारको ग्राउन्ड छ अरे, यो 40 मिटर छ अरे, यो 20 मिटर छ अरे। र यहाँ के गर्नुपर्ने छ, टाइल बिछ्याउनु पर्ने छ हैन। टाइलको एरिया कति छ, 25 भनेको एउटा सानो टाइलको एरिया चाहिँ कति छ, यस्तो यो टाइल हो अरे मानिलिउँ, त यो टाइलको एरिया कति छ, 25 मिटर स्क्वायर छ अरे। खै त हौ, हुँदैन त हौ। ल ल के भएको, ल हुँदैन, छोडिदेऊ। एउटा सानो टाइलको एरिया चाहिँ कति छ अरे, यो चाहिँ छ अरे 25 मिटर स्क्वायर। अब यस्ता कतिवटा टाइलहरू बिछ्याउनु पर्छ र कति पैसा लाग्छ त्यो हामीले निकाल्नु पर्ने हो खासमा हो। ल हेर यहाँ टोटल कस्ट भनेको के हुन्छ भने रेट कति हो? एउटालाई 50 रुपियाँ पर्छ हो, into number of tiles, tiles कतिवटा चाहिन्छ भन्ने कुरा यो थाहा पाउनु पर्यो। रेट भनेको त एउटालाई 50 रुपियाँ हो। अब कतिवटा टाइल चाहिन्छ भन्दाखेरि हेर, टोटल एरिया कति छ? 40 इन्टु 20 हो मिटर स्क्वायर, डिभाइडेड बाई एउटा टाइलको एरिया कति छ? 25 हो। यो क्यालकुलेसन गर्ने कति आउँछ ल हेर त, 25 2 जा 50 भयो, 4 2 जा 8 2 जा 16 0 0, त 1600 रुपियाँ आउँछ। अप्सन नम्बर बीमा हामीले सही लगाउन सक्छौँ, टिक लगाउन सक्छौँ। एकदम सजिलो क्वेसन छ। क्लियर? नेक्स्टमा जाउँ। लन भनेको ग्राउन्ड भनेर बुझ एउटा तिमी, सिम्पल, ठिक छ। ल 4 नम्बरको क्वेसनमा जाउँ। ल अर्को क्वेसनमा के तिमीलाई सर्कलको पनि दिनु बिचमा अलिकति घुसाएर, ल अलिकति अलिकति एक लेभल हाई क्वेसन। ल if x be the length of median, length of median of an equilateral triangle, then the area of triangle is भनेर सोधिराखेको छ। निकाल कति हुन्छ ल। अप्सन नम्बर ए मा x square, option number B मा x square root 3, option number C मा root 3 by 4 x square, option number D मा x square by root 3। ल कुन चाहिँ सही उत्तर हुन्छ होला त? ल हेरौँ। अब यहाँ सी र डी भन्ने चाहिँ एकदमै धेरै छन्। अब पहिला त कुरो बुझ्नु पर्यो नि त बाबा, होइन? कुरो नबुझिकन त होइन हामीले भएन। कान के कागले कान लगायो भन्दैमा कान नछामिकन कागको पछाडि दगुर्नु हुँदैन भन्छन्, होइन? ल हेर यहाँ त मानिलिउँ यो इक्विलेटरल ट्रायङ्गल हो है, यो इक्विलेटरल ट्रायङ्गल हो, यो साइड पनि ए हो, यो साइड पनि ए हो, यो साइड पनि ए हो, तिनटै साइड बराबरी छ हो। अब यहाँ के भनिराखेको छ? मिडियन भनिराखेको छ। त मिडियन भनेको के हो त्यो बुझ्नु पर्यो। सो इक्विलेटरल ट्रायङ्गलमा चाहिँ तिमीहरूले जुनसुकै भर्टेक्सबाट तान फरक परेन, आइसोसेलेसमा चाहिँ एपेक्सबाट तान्नु पर्यो, होइन? यहाँ तिमीहरूले ल यहीँबाट तान न त, यहाँबाट तान यसरी। ल कुनै पनि ट्रायङ्गलमा तिमीहरूले एउटा कुनै भर्टेक्सबाट अपोजिट साइडसम्म एउटा पर्पेन्डिकुलर लेन्थ तान्छौ, पर्पेन्डिकुलर लेन्थ तान्छौ जसले चाहिँ पर्पेन्डिकुलर लेन्थ भन्दा पनि एउटा यस्तो लेन्थ तान्छौ जसले चाहिँ यो तलको साइड बिसीलाई के गर्छ, दुईटा बराबरी भागमा डिभाइड गर्छ, यानि कि यो पनि ए बाई टू र यो पनि ए बाई टू हुन्छ भने यसलाई मिडियन भनेर भनिन्छ। के अरे? त्यस्तो खालके लाइन जुन चाहिँ ट्रायङ्गलको एउटा भर्टेक्सबाट अपोजिट साइडसम्म तानिन्छ, जसले के गर्छ, जसले यो जुन लाइनसम्म तानिएको छ त्यो लाइनलाई दुईटा बराबरी भागमा डिभाइड गर्छ, त्यसलाई भनिन्छ मिडियन। सो यहाँ हामीले हेर्ने हो भने एडी भनेको के हो त? एडी भनेको चाहिँ मिडियन हो है, एडी भनेको चाहिँ मिडियन हो। अब यो मिडियन यक्स भयो, ठिक छ। अब हामीलाई के निकाल्नु भनिराखेको छ भने यो ट्रायङ्गलको एरिया कति हुन्छ भनेर सोधिराखेको छ। सो एउटा हामीलाई रुल पनि थाहा छ। के रुल थाहा छ भने इक्विलेटरल ट्रायङ्गलमा र आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ भने एपेक्सबाट बेससम्म तानिएको लाइनले के हुन्छ, यो लाइन चाहिँ पर्पेन्डिकुलर हुन्छ। यदि त्यो मिडियन हो भने त्यो जहिले पनि के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर छ भने मिडियन हुन्छ, त्यस्तै मिडियन छ भने पर्पेन्डिकुलर हुन्छ भनेर हामीले भन्न सक्छौँ हो। यति कुरा चाहिँ सुरुमा थाहा हुनु पर्यो, यो थ्योरमले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन है। अब हामीले निकालौँ यसको एरिया। ल सुरुमा हेर त, म यतापट्टिको यो ट्रायङ्गल छ एडिसी भन्ने ट्रायङ्गलको एरिया निकाल्छु। ल हुन्छ, यो त राइट एङ्गल ट्रायङ्गल हो नि एडिसी। ल सो हेर यहाँ यसरी लेख्छु, एरिया अफ ट्रायङ्गल एडिसी भनेको के हो त, 1/2 into base into height हो कि होइन? हो, बेस इन्टु हाइट। ल 1/2 बेस इन्टु हाइट भन्दा पनि पर्पेन्डिकुलर इन्टु बेस गऱ्यो भने तिमीहरूले अलि राम्ररी बुझ्छौ। 1/2 इन्टु पर्पेन्डिकुलर कति छ? पर्पेन्डिकुलर छ डिसी, डिसी भनेको ए बाई टू, बेस कति छ? सरी पर्पेन्डिकुलर एक्स, बेस भनेको A by 2। यसरी गरौँ ल। खै त कसको फोन आयो फेरि? ल अहिले छोडिदियो फोनलाई, अहिले गोली मार ल। अब हेरौँ कति आयो त, यो एएक्स बाई 4 आयो, ठिक छ। एडिसी को एरिया आयो। भनेपछि हामीले एबिसी भन्ने ट्रायङ्गलको एरिया पनि त निकाल्न सक्छौँ नि। हेर के गर्छ भने मिडियनले जहिले पनि ट्रायङ्गललाई दुईटा बराबरी भागमा डिभाइड गर्छ। मिडियनले जहिले पनि ट्रायङ्गललाई दुईटा बराबरी भागमा डिभाइड गर्छ। यो पहेँलो र यो हरियो जुन ट्रायङ्गल छ, यी ट्रायङ्गलका एरियाहरू के हुन्छन्? जहिले पनि बराबरी हुन्छन्। के हुन्छन् अरे? बराबरी हुन्छन्। यसको अर्थ के हो भने एबिसी भन्ने ट्रायङ्गलको एरिया जहिले पनि के हुन्छ त? यो एडिसी भन्ने ट्रायङ्गलको एरियाको डबल हुन्छ। के हुन्छ? डबल हुन्छ। सो एबिसी भन्ने ट्रायङ्गल इक्विलेटरल ट्रायङ्गल हो, यसको एरिया भनेको कति हुन्छ त? यहाँ हेर, 2 इन्टु एडिसी भनेको कति छ? एएक्स बाई 4 हो, एएक्स बाई 4 छ। सो कति आयो? एएक्स बाई 2 आयो। एबिसी भन्ने ट्रायङ्गलको एरिया आयो। त्यसै गरिकन हामीलाई अर्को पनि थाहा छ, एबिसी भनेको त इक्विलेटरल ट्रायङ्गल हो। इक्विलेटरल ट्रायङ्गलको एरिया कति हुन्छ? √3/4 ए स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यो केसमा हामीले कसरी अब निकाल्न सक्छौँ त यो ट्रायङ्गलको area? We know √3/4 A square. Confusing लाग्यो? कन्फ्युजिङ लाग्यो र यो बी राइट एन्सर हुँदैन, बी राइट एन्सर हुँदैन। कति फोन आयो एकछिन ल। हजुर म अहिले क्लासमा छु है। ल ल, यक्स ए ल हेरौँ, is equals to AX by 2। एउटा रिलेसन यो बनाउन सकिन्छ है, म पनि हेर्दैछु तिमीहरूसँगै। अब यसो गरौँ न त, यसो गरौँ, एडिसी भन्ने जुन राइट एङ्गल ट्रायङ्गल छ नि, यसमा पाइथागोरस थ्योरम लगाउँ त के आउँछ कि? पाइथागोरस थ्योरम लगाउँ ल। Using Pythagoras theorem in triangle ADC। ल त पाइथागोरस थ्योरम लगाउने हो भने कति आउँछ त? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. So hypotenuse भनेको के हो? एसी हो। एसी को स्क्वायर is equal to AD को स्क्वायर प्लस बेस भनेको डिसी को स्क्वायर, यो त मान्छौ। एसी भनेको ए स्क्वायर, एडी भनेको यक्स स्क्वायर, डिसी भनेको ए बाई 2 को स्क्वायर। यो रिलेसन त हामीसँग छँदैछ हैन। त यहाँबाट पनि हामीले के रिलेसन एउटा निकाल्न सक्छौँ होला नि हैन। A square is equal to A square minus A square by 4 is equal to x square. So x भनेको कति आयो? Root over A square minus A square by 4। अर्को रिलेसन पनि आयो यक्सको भ्यालु। ल यहाँ चाहिँ अलिकति गन्जागोल भए जस्तो छ है। ABC ADC AX by 2 यहाँसम्म ठिक छ। ल यसो गरौँ, यसो गरौँ। ल यो पाइथागोरस थ्योरमलाई गोलीमार गरिदिउँ। ल यहाँ पाइथागोरस थ्योरमलाई गोलीमार गरिदिउँ। यहीँबाट जाउँ, यहीँबाट जाउँ। यो एउटा ए एउटा ए काटियो, एउटा ए एउटा ए काटियो, कति बाँकी रह्यो त यहाँ? ए को भ्यालु कति आउँछ? ए को भ्यालु निकाल्ने हो भने x by 2 into 4 by root 3 आयो ए को भ्यालु। भन्नुको मतलब 2 2 जा 4। सो ए को भ्यालु कति आयो? 2x by root 3 आयो। यसलाई चाहिँ इक्वेसन 1 मानौँ है। सो ट्रायङ्गलको एरिया कति हुन्छ त हाम्रो? हेर ट्रायङ्गलको एरिया कति छ?
यहाँ छ ax by 2 छ हो। So therefore area of triangle ABC भनेको ax by 2, a को ठाउँमा कति राख्न मिल्छ? 2x by root 3 राख्न मिल्छ, इन्टु x by 2 कति आयो? 2 2 cancel, x square by root 3 आयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ x square by root 3। कुरो बुझ्यो कि बुझिएन? कुरो बुझ्यो? मैले के गरेँ? यसरी चाहिँ x square by root 3 आउँछ। ल, कन्फ्युजन छ? ल फेरि सुन एकचोटि। मैले यहाँ के गरेँ भन्दाखेरि नि यो इक्विलेटरल ट्रायङ्गलको एरिया निकालेँ। हेर, एउटा एरिया भनेको √3 by 4 a square त भइहाल्छ, ठिक छ, हुन्छ हुन्छ। अर्को एरिया भनेको कति हुन्छ हेर त, यो हाम्रो 2 times area of triangle ADC, यो पनि हाम्रो एबिसी भन्ने ट्रायङ्गलको एरिया हो कि होइन? हो। सो यहाँ हामीले हेर्ने हो भने यहाँबाट मैले के गरेँ, √3 by 4 a square is equal to एडिसीको area कति हुन्छ हेर त, 1 by 2 into perpendicular into base हो कि होइन? एडिसी भनेको त राइट एङ्गल ट्रायङ्गल हो, राइट एङ्गल ट्रायङ्गलको एरिया त 1 by 2 into perpendicular into base हो। पर्पेन्डिकुलर भनेको ल मैले एडी माने, बेस भनेको मैले डिसी माने एडिसीमा। सो यो 2 यो 2 काटिहाल्यो त √3 by 4 a square भनेको कति आउँछ? एडी इन्टु डिसी भनेको x into a by 2 आउँछ। यो ए र यो ए पनि काटियो, यहाँबाट ए को भ्यालु कति आउँछ त हेर, 2 2 जा 4, त 2x by √3 आयो कि आएन? यसरी मैले ए को भ्यालु निकालेँ। यसरी के गरेँ मैले? ए को भ्यालु निकालेँ। र अब हेर, यसरी ए को भ्यालु निकालेँ। अनि एबिसी भन्ने ट्रायङ्गलको एरिया यो 2 टाइम्स ट्रायङ्गल एडिसी त हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त 2 टाइम्स एडिसी भनेको कति हो अरे? 1 by 2 into AD into DC हो कि होइन? हो। सो 2 2 काटियो, एडी भनेको कति छ? एडी भनेको यक्स छ, डिसी भनेको कति छ? डिसी भनेको ए बाई 2 छ। त यहाँ आएर x by 2 into A, ए को ठाउँमा कति राखे भ्यालु? 2x by √3 राखे। सो कति आयो? 2 2 काटियो, x square by √3 आयो कि आएन? यसरी गरे हो कि ए को भ्यालु निकाले अनि ट्रायङ्गलको एरिया निकाले, बास त्यति त कुरा हो। अरू मैले त्यस्तो के त गरेको छैन, तुरम खा कुरा हैन। ल यो चाहिँ इक्वेसन बनाएरै गर्नुपर्छ कि, नत्र भने हुन्न। ठिक छ, बुझ्यो नि अब त? ल अथवा तिमीहरूले पाइथागोरस थ्योरम लगाएर गर्दाखेरि पनि हुन्छ जस्तो लागिरहेछ मलाई है। अर्कोमा जाउँ ल, अब नेक्स्ट क्वेसनमा जाउँ। 5 नम्बरको क्वेसनलाई एकदम अलिकति सजिलै क्वेसन दिन्छु तिमीहरूलाई। Find the area of figure. ल यो फिगरको एरिया निकाल ल। यहाँ मैले एउटा यो दिएँ, यहीसँग अर्को प्यारलल लाइन यहाँ बनाएँ, यसलाई मैले यसरी तन्काइदिएँ, ठिक छ। यहाँबाट यहाँसम्म जोडिदिएँ, यहाँबाट यहाँसम्म जोडिदिएँ। त्यसै गरिकन यहाँबाट एउटा मैले पर्पेन्डिकुलर लाइन बनाएँ, यो चाहिँ 6 सेन्टिमिटर छ अरे, अनि यो टोटल 18 सेन्टिमिटर छ अरे, र यो टोटल चाहिँ 10 सेन्टिमिटर छ अरे। ल यसको एरिया कति हुन्छ निकाल त। अप्सन नम्बर एमा छ 60 सेन्टिमिटर स्क्वायर, बीमा छ 108 सेन्टिमिटर स्क्वायर, सीमा छ 84 सेन्टिमिटर स्क्वायर र डीमा छ 504 सेन्टिमिटर स्क्वायर। अब यो त एकदमै सजिलो क्वेसन थियो है त। हेर हामीलाई यो के हो, यो के को फिगर हो? यो एउटा ट्रापेजियमको फिगर हो है। यो एउटा के को फिगर हो? ट्रापेजियमको फिगर हो। त्यस्तो खालको फिगरलाई ट्रापेजियम भनिन्छ जसको चाहिँ दुईटा साइड्सहरू यस्तो पनि आउँछ नि इन्ट्रान्समा, नआउने थोडी हो। तिमीहरूलाई गाह्रो गाह्रो क्वेसन मात्रै आउँछ जस्तो लाग्छ, गाह्रो क्वेसनहरू एकदम कम सोध्छ, सजिलो क्वेसन्सहरू आउँछ है। त हाम्रो यो ट्रापेजियममा हेर त दुईटा साइड के छ? प्यारलल छ। त दुईटा साइड्सहरू प्यारलल भएको यदि क्वाड्रिलेटरल छ भने त्यसलाई हामी ट्रापेजियम भनेर भन्छौँ है। र ट्रापेजियमको एरिया के हुन्छ? 1/2 into sum of parallel sides, sum of parallel sides into height, त्यसको हाइट। सो 1/2, अब प्यारलल साइडको सम भनेको कति हो? 10 प्लस 18 इन्टु हाइट कति छ? 6 सेन्टिमिटर छ होइन। यो 90 डिग्री भन्ने बित्तिकै हाइट हो। त कति आयो? 2 3 जा 6, 18 र 10 ले 28, 28 3 जा कति आउँछ? 84, 84 सेन्टिमिटर स्क्वायर आयो। सो अप्सन नम्बर सी चाहिँ हाम्रो राइट एन्सर भयो। एकदम क्लियर। ल अर्को क्वेसनमा जाउँ ल। त्यसो भए अलिकति एक लेभल माथि 6 नम्बरको क्वेसनमा जाउँ। The base of isosceles triangle exceeds each of equal sides by 8 centimeter. If perimeter is 1989 centimeter, find base length. ल अब यो निकाल। अप्सन नम्बर ए मा छ 35, बी मा छ 27, सी मा छ हाम्रो कति दिनु ल 20 र डी मा छ 70। कुन चाहिँ सही उत्तर हुन्छ? हेरौँ के भनिरहेछ क्वेसनले, त्यो पनि बुझौँ ल। एउटा आइसोसेलेस ट्रायङ्गल छ अरे, के छ अरे? एउटा आइसोसेलेस ट्रायङ्गल छ अरे। ल हेर यहाँ एबिसी भन्ने आइसोसेलेस ट्रायङ्गल छ अरे। अब यो आइसोसेलेस ट्रायङ्गलमा यो दुईटा साइड मानिलिउँ बराबरी छ, यो चाहिँ एए भयो, यो हाम्रो बेस लेन्थ भयो, यो चाहिँ बी माने मैले त्यसो भए ल। अब क्वेसनले भनेअनुसार the base of an isosceles triangle exceeds each of the equal side by 8 भनेको बी चाहिँ यो बेस लेन्थ चाहिँ के छ अरे? ग्रेटर, एक्सिड्स भनेको ठुलो, ठुलो हुनु, लामो हुनु। त हाम्रो ए भन्दा बी चाहिँ के छ? 8 सेन्टिमिटर ठुलो छ भनेर सोधिराखेको छ, भनिराखेको छ कि ए भन्दा बी चाहिँ के छ? 8 सेन्टिमिटर ठुलो छ, बी ठुलो छ ए भन्दा, कतिले? 8ले। त एमा मैले मानिलिउँ 8 जोडिदिएँ भने यो त बराबरी हुने भयो नि त होइन। एमा मैले यदि 8 जोडिदिएँ भने त अब बी ठुलो हुँदैन, अब त बराबरी हुन्छ। सो यो एउटा इक्वेसन हामीले यहाँबाट बनाउन सक्छौँ, हो कि होइन? ल यो इक्वेसन हाम्रो यो बनाऊ। अब के दिइराखेको छ? पेरिमिटर दिइराखेको छ। त पेरिमिटर कति छ? 89 सेन्टिमिटर छ। सो पेरिमिटर भनेको के हो? तिनटै साइडलाई जोड्ने हो कि होइन? A plus A plus B भनेको 2a plus be भनेको 89 हो कि होइन? हो। सो 2a plus be भनेको कति छ? ए प्लस 8 छ, is equal to 89। So कति आयो? 2a plus ए भनेको 3a, यो 8 यता गएर सब्ट्र्याक्ट हुन्छ, 89 माइनस 8 भनेको कति हुन्छ? 81 हुन्छ। सो ए को भ्यालु कति आयो? 81/3 भनेको 27 सेन्टिमिटर आयो। बी को भ्यालु कति आउँछ? ए प्लस 8 भनेको 27 प्लस 8 भनेको 35 सेन्टिमिटर आउँछ। सो अप्सन नम्बर एमा जानु पर्यो, 35 सेन्टिमिटर। सजिलो क्वेसन छ नि, गाह्रो छैन है, बहुत सजिलो छ, ठिक छ। ल अब त्यसो भए अर्को क्वेसनमा जाउँ ल, 7 नम्बरको क्वेसनमा। क्वेसनले के भनिरहेछ कुरो बुझौँ ल। A circle of radius 7 centimeter is inscribed in a square. In a square. What is the area of square भनेर सोधिराखेको छ। ल अब यो हामीले निकाल्नु पर्ने छ, कति हुन्छ स्क्वायरको एरिया भनेर तिमीहरूलाई सोधिराखेको छ है। ल निकाल त। अब यसमा चाहिँ अप्सन तिमीहरूलाई मैले के दिनु ल, एमा जाउँ 42 सेन्टिमिटर स्क्वायर भनेर दिउँ हैन, पख ल, अप्सन पनि क्यालकुलेट गरौँ न। अर्को 49 सेन्टिमिटर स्क्वायर दिउँ, अर्को 196 सेन्टिमिटर स्क्वायर दिउँ, अर्को 154 सेन्टिमिटर स्क्वायर दिउँ। ल अब हेर ल, क्वेसनले के भनेको छ त्यो पनि बुझौँ है। अब कतिले नबुझ्न पनि सक्छन्। यहाँ इन्सक्राइब्ड भन्ने एउटा शब्द छ है, एउटा सर्कल रहेछ, त्यो सर्कलको रेडियस 7 सेन्टिमिटर छ, त्यो चाहिँ एउटा स्क्वायरभित्र इन्सक्राइब्ड भनेको छ। इन्सक्राइब्ड भनेको चाहिँ कस्तो हो भने सर्कल भित्र पर्छ भनेको हो कि स्क्वायरको भित्र पर्छ। मानिलिउँ यो हाम्रो स्क्वायर हो अरे, यो हाम्रो एउटा स्क्वायर हो अरे ल। ल एउटा सर्कल पर्छ अरे, कसरी पर्छ सर्कल? ठ्याक्क यसरी पर्छ अरे कि। फिगर राम्रो भएन, यो सर्कल भयो ल एक्जाम्पलको लागि। हो यो यसको अर्थ के हो? यो हो। अब यो सर्कलको रेडियस कति छ? 7 सेन्टिमिटर छ भने स्क्वायरको एरिया निकाल्नु भनेर भनिराखेको छ। कति हुन्छ होला? एकदम सजिलो छ हेर, यो रेडियस 17 भयो भने डायमिटर कति हुन्छ? 14 हुन्छ कि हुँदैन? त यो त 14 हुने भयो नि, हो कि होइन? हो। त यो 14 सेन्टिमिटर हुन्छ भने यसमा हामीले स्क्वायरको एरिया भनेको त लेन्थको स्क्वायर हो। सो 14 को स्क्वायर भनेको कति आउँछ? 196 सेन्टिमिटर स्क्वायर आउँछ। अप्सन नम्बर सी मजाले लगाउन सकियो। यसरी कुरो बुझ्नु पर्यो है त, होइन त? ल बुझ्यो नि कुरोकानी। अब जाउँ ल अर्को क्वेसनमा, ठ्याक्कै यसको अपोजिट क्वेसन। ल कहाँ गयो? 7 नम्बरमा गयो। अब 8 नम्बरको क्वेसन हेरौँ के भनिराखेको छ 8 नम्बरको क्वेसनले। ल a square is यसो गरौँ न, calculate the area of square the circle which is inscribed in a square of area 100 centimeter square। ल अप्सन नम्बर ए मा छ 25 pi centimeter square, option number B मा 30 सेन्टिमिटर स्क्वायर, अप्सन नम्बर C मा 40 सेन्टिमिटर स्क्वायर, D मा चाहिँ 50 सेन्टिमिटर स्क्वायर। अब यसलाई मैले अलिकति एरियामा कन्भर्जन गरिदिएँ, एरियामा कन्भर्ट गरिदिएँ। ल कति आउँछ होला? यो पनि सेम टाइपको क्वेसन हो, तिमीले मजाले गर्न सक्छौ होला। यो 25 पाई, यो 30 पाई, 40 पाई, यो 50 पाई लेख्न बिर्सेँ। ल अब यो पनि सिमिलर टाइपको क्वेसन हो। यहाँ के भनिराखेको छ भने सर्कलको एरिया निकाल्नु पर्यो जुन चाहिँ स्क्वायरको भित्र छ, स्क्वायरको भित्र सर्कल छ हो। स्क्वायरको भित्र सर्कल छ भनेपछि यही सेम केस हो कि होइन? यही सेम केस त हो, हो कि होइन? हो। भनेपछि हामीले यहाँ निकाल्न सक्छौँ, हेर स्क्वायरको एरिया भनेपछि स्क्वायरको लेन्थ निकाल्न सक्छौँ। एरिया अफ स्क्वायर दिएको छ 100 सेन्टिमिटर स्क्वायर भनेपछि यल स्क्वायर भनेको कति आउँछ त? 100 आउँछ। लेन्थ कति आयो? स्क्वायरको लेन्थ 10 सेन्टिमिटर आयो। यो 10 सेन्टिमिटर भन्नु नै के हो त? डायमिटर हो कि होइन? हो नि होइन? यी माथिको केसमा हेर त, स्क्वायरको लेन्थ भन्नु नै डायमिटर हो। सो डायमिटर 10 सेन्टिमिटर भएपछि सर्कलको एरिया कति हुन्छ? Pi d square by 4 होइन? त पाई इन्टु 10 को स्क्वायर बाई 4 भने कति आउँछ त? 25 पाई सेन्टिमिटर स्क्वायर आउँछ। यो अप्सन नम्बर ए चाहिँ हाम्रो सही हुन गएछ। एकदम क्लियर छ। ल अर्कोमा जाउँ न त्यसो भए 9 नम्बरको क्वेसन। ल Find the area of square, area of square inscribed inside a circle having radius 5√2 centimeter। ल, अप्सन नम्बर ए मा छ, अप्सन नम्बर ए मा छ 120 centimeter square, option number B मा छ 200 सेन्टिमिटर स्क्वायर, अप्सन नम्बर सी मा छ 110 सेन्टिमिटर स्क्वायर, डी मा छ 100 सेन्टिमिटर स्क्वायर। अब यहाँ के भनिराखेको छ त्यो पनि बुझ्नु पर्यो नि त कुरो कहानी। यहाँ चाहिँ ठ्याक्कै उल्टो छ हेर है, यहाँ इन्सक्राइब्ड इनसाइड अ सर्कल, सर्कलको भित्र के छ अरे एउटा स्क्वायर छ। अघि त यहाँ स्क्वायरको भित्र सर्कल थियो, अब चाहिँ सर्कलको भित्र स्क्वायर छ अरे। क्वेसन भनेको बुझ्यौ नि, एउटा स्क्वायरको एरिया निकाल जुन चाहिँ सर्कलको भित्र छ भनेर सोधिराखेको छ। त यो हाम्रो सर्कल हो, यो हाम्रो के हो सर्कल हो होइन। र के दिइराखेको छ यहाँ एउटा स्क्वायर छ अरे, एउटा यहाँ के छ, एउटा यहाँ स्क्वायर छ अरे। एजम गरौँ यो स्क्वायर हो एउटा हो। अब के निकाल्नु पर्ने छ हामीले, यसको स्क्वायरको चाहिँ एरिया निकाल्नु पर्ने छ। रेडियस कति दिएको छ 5√2। ल हेर, अब रेडियस भनेको त 5√2 हो। अब ध्यान देऊ, यहाँ ध्यान देऊ, यो रेडियस हो कि होइन? हो हो। ल, सो हामीलाई यहाँ के थाहा छ भने यहाँ रेडियस भनेको 5√2 छ। सो यो भनेको त डायमिटर हुन्छ होला नि त। त्यसो भए यो यस्तो लाइनलाई जोड्यो भने त यो त डायमिटर हुन्छ होला नि त त्यसो भए, होइन त? हो। त यहाँ हामीले हेर्ने हो भने यो एसी भनेको के हुन्छ त भन्दाखेरि डायमिटर हुन्छ। यो भनेको 2 टाइम्स रेडियस, त 2 इन्टु रेडियस भनेको 5√2 कति आउँछ 10√2 आयो कि आएन? आयो। यो 10√2 भनेको डायमिटर हो र यही नै के हो खासमा स्क्वायरको डायगोनलको लेन्थ पनि हो। डायगोनल अफ स्क्वायर पनि कति हो त? यही हो, d is equals to 10√2 centimeter नै हो। अब स्क्वायरको डायगोनल दिएको छ भने स्क्वायरको एरिया कति हुन्छ? स्क्वायरको एरिया, एरिया अफ स्क्वायर भनेको डायगोनलको स्क्वायर डिभाइडेड बाई 2 हुन्छ। स्क्वायरको एरियाको फर्मुला है। तिमीहरूले एल स्क्वायर एल स्क्वायर त पढिराखेका छौ, त हाम्रो डी स्क्वायर बाई 2 चाहिँ थाहा छैन होला तिमीहरूलाई। डायगोनलको स्क्वायर भनेपछि 10√2 को स्क्वायर बाई 2 कति आयो? 100 इन्टु 2 बाई 2 गर्दाखेरि कति आयो त? 100 सेन्टिमिटर स्क्वायर आयो। सो अप्सन नम्बर डीमा चाहिँ तिमीहरूले टिक लगाउनु पर्यो। कुरो बुझ्यो नि? कसरी स्क्वायरको एरिया त डी स्क्वायर बाई 2 हो नि त, हो कि होइन? ल हो कि होइन हेर त, ल चेक गर, आफै चेक गर, निकाल, निकाल्न सक्छौ कि सक्दैनौ? ल यहाँ हेर, स्क्वायरै बन्दैन बक्लोल, फेरि यो पनि उस्तै छ यार। ल बनाऊ, ल यो स्क्वायर भयो है। अब हेर, यो स्क्वायर भएपछि यो हाम्रो डायगोनल हो, स्क्वायरको डायगोनल त बराबरी हो, यो पर्पेन्डिकुलर हुन्छ हो, 90 डिग्री मान्न पाउँछु। ल यसलाई लेन्थ, यसलाई पनि लेन्थ माने, यसलाई डी माने। ल अब हेर्दै जाउँ न तिमीहरू आफै। यहाँ पाइथागोरसको थ्योरम लगाउँदा के हुन्छ? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square हुन्छ। हाइपोटेनस भनेको के हो? डायगोनलको स्क्वायर, पर्पेन्डिकुलर पनि यल छ, बेस पनि यल छ। त D square by D square is equal to 2L square आयो। सो डी स्क्वायर बाई 2 भनेको त यल स्क्वायर हो। यल स्क्वायर भनेको एरिया हो कि होइन? हो। त यो भनेको एरिया हो कि होइन रहेछ? हो। कुरो बुझ्यो? यसरी चाहिँ कुराकानी बुझ्नु पर्यो। ल अर्कोमा जाउँ है त। अब त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ, 10 नम्बर क्वेसन। तिमीहरूलाई के सजिलो सजिलो क्वेसन भयो कि के हो? मारौँ क्वेसन दिएर निन्द्रा लाग्यो भन्दैछन्। ल यो गरेर देखाउ त्यसो भए। The perimeter of Two similar triangles. रिस नउठाऊ है मलाई, रिस उठायो भने तिमीहरूलाई म मारिदिन्छु यहाँ क्वेसन दिएर। ल हेर यहाँ यो गर त ल, किसके पास है दम। If one side of first triangle is 10 centimeter, find the corresponding sides of another triangle. ल हिजो त्यत्रो सिमिलर ट्रायङ्गल पढाएको छु। ल गर, अप्सन नम्बर एमा के दिनु त? ल 9.66 सेन्टिमिटर, अप्सन नम्बर बीमा 6.66 सेन्टिमिटर, अप्सन नम्बर सीमा हाम्रो 5.33 सेन्टिमिटर र अप्सन नम्बर डीमा ओन्ली 5 सेन्टिमिटर। ल निकाल कति आउँछ। दुईटा ट्रायङ्गल दिइराखेको छ। ल हेर यहाँ ध्यान देऊ ल, ट्रिक पनि सिकाइदिन्छु। ल ट्रिकैबाट हेरौँ। हाम्रो दुईटा सर्कल यहाँ के दिइरहेछ, पेरिमिटर दिइराखेको छ ट्रायङ्गलको पेरिमिटर। एउटा ट्रायङ्गल 1 छ अरे, अर्को ट्रायङ्गल 2 छ अरे। ल मानिलिउँ P1 भनेको 24 सेन्टिमिटर छ, P2 भनेको 16 सेन्टिमिटर छ हो। अनि पहिलो ट्रायङ्गलको साइड, एउटा पहिलो ट्रायङ्गलको साइडलाई के मानौँ ल, साइड भनेपछि S1 मानौँ। S1 भनेको 10 सेन्टिमिटर छ, अर्को S2 चाहिँ कति हुन्छ भनेर सोधिराखेको छ। सो हामीलाई थाहा छ कि के थाहा छ भने पेरिमिटरको रेसियो र साइडको रेसियो जहिले पनि सिमिलर ट्रायङ्गल्समा बराबरी हुन्छ। कुनमा अरे? सिमिलर ट्रायङ्गलमा जहिले पनि बराबरी हुन्छ। कन्ग्रुएन्टमा पनि हुन्छ है, कन्ग्रुएन्टमा नहुने त भन्ने कुरै हुँदैन, कन्ग्रुएन्टमा त इक्वलै भइहाल्छ। त सिमिलरमा चाहिँ रेसियो के हुन्छ, पेरिमिटर र साइडको रेसियो के हुन्छ, बराबरी हुन्छ। ठिक छ, साइडको रेसियो त बराबरी हुन्छ भनेर मैले हिजो भने, तर मैले अरू भनेको थिइनँ। पेरिमिटर र साइडको रेसियो के हुन्छ, बराबरी हुन्छ। सो यहाँ हामीले हेर्ने हो भने हामीले S2 को भ्यालु निकाल्नु पर्ने छ। S2 भनेको कति आउँछ त, S1 P2 by S1 P2 by P1 आउँछ हो। S1 भनेको 10 इन्टु P2 भनेको 16 बाई P1 भनेको 24। कति आयो यो? 6.66 आयो। ल अप्सन नम्बर बीमा तिमीहरूले टिक लगाउने कुरो बुझ्यो। ल अर्को पनि जाउँ ल, यस्तै टाइपको क्वेसन। ल 11 नम्बरमा जाउँ। Corresponding sides of two similar triangle. ल छोडिदियो, यो अलि लामो क्वेसन छ, यस्तै टाइपको छोटो क्वेसन दिन्छु म, त्यस्तै टाइपको 11 नम्बरमा लगेर यस्तै। Sides of two similar triangles are in the ratio of 4:9, then areas are in the ratio of option number A 4:9, option number B 16:81, option number C 2:3, option number D हाम्रो 81:16। ल कुन चाहिँ हुन्छ होला? Which is the correct option? हेर है। सो हेर अब यसको कसरी सल्भ गर्ने भन्दाखेरि यदि कुनै पनि दुईटा ट्रायङ्गल्सहरू सिमिलर छ, यदि कुनै पनि दुईटा ट्रायङ्गल्सहरू सिमिलर छ, जस्तो मानिलिउँ ट्रायङ्गल एबिसी र मैले ट्रायङ्गल डिइएफ माने, यो सिमिलर छ अरे भने जहिले पनि याद गर्नु area of triangle ABC by area of triangle DEF भनेको यसको रेसियो भनेको के हुन्छ भने साइड्सहरूको रेसियोको स्क्वायरसँग बराबरी हुन्छ। केसँग अरे? हाम्रो कुनै पनि ट्रायङ्गलको एरियाको रेसियो साइडको रेसियोको स्क्वायरसँग बराबरी हुन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। कुरो बुझ्यो? सो साइड्सको रेसियो भनेको यहाँ S1 by S2 को स्क्वायरसँग चाहिँ बराबरी हुन्छ भनेको। त हेर S1 by S2 कति छ? 4/9 छ। 4/9 को स्क्वायर भनेको कति आउँछ? 16/81 आउँछ। यो भनेको 16:81 हो। त्यही भएर अप्सन नम्बर बीमा जानु पर्यो। यो कुरो ख्याल गर्ने ल। के अरे कुनै पनि सिमिलर ट्रायङ्गलमा एरियाको रेसियो भनेको साइडको स्क्वायरको रेसियोसँग बराबरी हुन्छ। साइडको स्क्वायरको रेसियोसँग बराबरी हुन्छ। यो कुरा ख्याल गर्ने। के अरे ratio of areas equals to ratio of sides, यसको के हुन्छ? होल स्क्वायरसँग बराबरी हुन्छ। त्यस्तै गरिकन ratio of perimeter, ratio of perimeter भनेको केसँग बराबरी हुन्छ? रेसियो अफ साइड्ससँग बराबरी हुन्छ। यो दुईटा कुरा चाहिँ तिमीहरूले ख्याल गरिराख्नु, नत्र यसले कहिलेकाहीँ हामीलाई सुताउँछ। ठिक छ? अब के सर्कलतिर पनि जाउँ, अलिकति थोरै सर्कलतिर पनि जाउँ ल। ल हेरौँ, पाथतिर त म अझै झन् गएकै छैन है। पहिला अब अलिकति सर्कलतिर जाउँ हामी थोरै, एक दुईवटा क्वेसन तिमीहरूलाई म सर्कलतिर पनि दिन्छु ल। एउटा क्वेसन छ ल सारा ल, क्वेसन नम्बर 12 मा है त क्वेसन पनि हेरौँ न यहाँ कहाँ गयो। ल लेख, the diameter of circle A is 30% of diameter of circle B. What percent of the area? What percent of the area of circle B is? Of circle B is the area of A भनेर सोधिराखेको छ क्वेसन। ल अप्सन नम्बर ए मा छ 15%, बी मा छ 60%, सी मा छ 9%, डी मा छ 20%। ल तिमीहरूको शनिबार हुन्छ टेस्ट है, शनिबार टेस्ट हुन्छ, चिन्ता नल्याऊ। तिमीहरू पुरै कम्पिटिसनमा छौ कि के हो? यसरी कम्पिटिसन गर्ने होइन, अहिले एक्जाममा गर्नु, अहिले राम्ररी दोस्ती यारी लग्नु पर्यो कि है। एकअर्काको रिसिभी भावना चाहिँ हुनु हुँदैन, नत्र भने फेरि राम्रो हुँदैन नि। क्वेसन बुझिएन? ल हेर यहाँ के भनिराखेको छ। दुईटा सर्कल छ अरे, एउटा सर्कलको ए भन्ने सर्कलको डायमिटर चाहिँ बी भन्ने सर्कलको डायमिटरको 30% छ अरे। मानिलिउँ न बी भन्ने सर्कलको डायमिटर कति छ, डायमिटर अफ सर्कल बी कति छ, यो चाहिँ डिबी भन्ने छ अरे। ल डिबी भन्ने छ। त ए भन्ने सर्कलको डायमिटर कति हुन्छ, डायमिटर अफ सर्कल ए यो कति हुन्छ, 30% अफ डिबी भनेको 30 डिभाइडेड बाई 100 इन्टु डिबी। त 0 0 क्यान्सल गरियो, 3/10 डिबी भयो हैन त। अब के भनिराखेको छ भने what percent of the area of circle B is the area of A भनेर भनिराखेको छ। भनेको सर्कल बी को कति पर्सेन्ट चाहिँ, सर्कल बी को एरियाको कति पर्सेन्ट चाहिँ सर्कल ए को एरिया हुन्छ भनेर सोधिराखेको छ। के अरे सर्कल बी को जति एरिया हुन्छ नि त्यो एरियाको कति पर्सेन्ट चाहिँ ए को एरिया हुन्छ भनेर हामीलाई सोधिराखेको छ। अब तिमीहरूले एक्स पर्सेन्ट एज्युम गरेर पनि गर्न सक्छौ अथवा सजिलो तरिकाले गर्न सक्छौ। हेर यहाँ सजिलो तरिकाले कसरी गर्न सक्छौ भन्दाखेरि ए भन्ने सर्कलको एरिया र बी भन्ने सर्कलको एरियाको रेसियो निकाल न तिमीहरू आफै। ल कति हुन्छ हेरौँ। ए भन्ने सर्कलको एरिया कति हुन्छ, पाई डी स्क्वायर बाई 4, त पाई डिए को square by 4 divided by B भन्ने सर्कलको एरिया भनेको पाई डिबी को स्क्वायर बाई 4।
हो। त यो पाई पाई कटियो, फोर फोर कटियो, के बाँकी रह्यो? DA square by DB square हो। सो हेर, area of A by area of B भनेको डिए भनेको कति छ? यो भनेको 3/10 डिबी छ है। कुरो बुझ्यो? सो हेर त यहाँ डिए को स्क्वायर भनेको कति छ? 3 को स्क्वायर बाई 10 को स्क्वायर इन्टु डिबी को स्क्वायर डिभाइडेड बाई डिबी को स्क्वायर हो। मैले डिए को स्क्वायरको भ्यालु हालिदिएँ त हो नि, यसको भ्यालु त हालिदिएँ यहाँ। 3/10 डिबीको होल स्क्वायर गर्दा कति हुन्छ? 3 को स्क्वायर 10 को स्क्वायर डिबीको स्क्वायर, यो त यो क्यान्सल भयो। सो एए बाई एबी भने कति आएर त? 9/100 आयो, आयो कि आएन? सो एए भनेको कति आयो? 9/100 इन्टु एबी आयो। भन्नुको अर्थ, यसको अर्थ के हो भने एए भनेको 9/100 भनेको 9% हो, 9% अफ एबी हुन्छ नि होइन? हो। सो हाम्रो बी भन्ने सर्कलको एरिया जति छ त्यसको 9% चाहिँ ए भन्ने सर्कलको एरिया हुँदो रहेछ, हो कि होइन? बी भन्ने सर्कलको जति एरिया छ त्यसको 9% चाहिँ ए भन्ने सर्कलको एरिया हुँदो रहेछ। सो हामीले यसमा कुन टिक लगाउनु पर्यो त? 9% भनेर टिक लगाउनु पर्यो। यसरी रेसियोमा किन लेखेको? रेसियोमा लेखेर गऱ्यो भने सजिलो भयो नि त होइन? यसरी गरियो भने थाहा पाइन्छ नि त यहाँबाट कति छ भनेर, कति गुणा छ भनेर थाहा पाइन्छ। अब यहाँ हेर न, यहीँबाट तिमीहरूले एए बाई एबीको भ्यालु निकाल्यो भने 0.09 आउँछ नि होइन? यहीँबाट हेर न यहीँ। अनि यसलाई के गरे हो? इन्टु 100% त गरे हो पर्सेन्टेजमा कन्भर्ट गर्नलाई। के छ र? कुरो बुझ्यो? यसरी चाहिँ तिमीहरूले गर्ने है। स्क्वायर किन गरेको? अनि यहाँ डिए को स्क्वायर छैन, यहाँ डिए को स्क्वायर छैन त, अनि स्क्वायर गर्नु परेन? पऱ्यो कि परेन? ए भन्ने सर्कलको डायमिटरको त स्क्वायर छ। सो ए भन्ने सर्कलको डायमिटर यो डिए भनेको त कति छ? यति छ यहीँ, त्यही भएर यो सबको स्क्वायर गरेको। यसरी चाहिँ गर्नु पर्यो है तिमीहरूले, ठिक छ? ल, अन्तिममा तिमीहरूको कन्क्लुजन यसरी नै आउने हो है। यो क्वेसन सुरुबाट फेरि तिमीहरू आफै एकचोटि ट्राई गर न ल। यो दुईटा सर्कलको एरिया त निकाल्न सक्छौ नि त बाबा, दुईटा सर्कलको एरिया निकाल्न सक्छ सक्दैन? छुट्टा छुट्टै निकाल न। ए भन्ने सर्कलको एरिया निकाल कति आउँछ? पाई डिए स्क्वायर बाई 4 आउँछ। यो भनेको कति हुन्छ? पाई बाई 4 इन्टु डिए को स्क्वायर भनेको कति हो हाम्रो? 3/10 डिबीको स्क्वायर हो कि होइन? हो। यहाँबाट 9 डिबीको square by 100 into pi by 4 निकाल्न सक्छौ। अब बी भन्ने सर्कलको एरिया कति हुन्छ? बी भन्ने सर्कलको एरिया पाई इन्टु डिबीको स्क्वायर बाई 4 हुन्छ। यसलाई यसले डिभाइड गरिदियो, निक्लिहाल्छ। कुन चाहिँ ठुलो कुरा हो र? ठिक छ। ल नेक्स्ट क्वेसनमा जाउँ। यस्तो सानोतिनो क्वेसनमा तिमीहरू धेरै अल्झिनु हुँदैन है। यस्तो क्वेसन्सहरू आयो भने तिमीहरूले अब यसरी प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई बुझाइदिएको है त। ल एउटा क्वेसन अर्को जाउँ ल। 13 नम्बरको question. When magnified 10,000 times, 10,000 times the image of a certain circular piece, of tissue has diameter of 0.3 centimeter. The actual diameter is, निकाल। अप्सन नम्बर ए मा 0.03 सेन्टिमिटर, अप्सन नम्बर बी मा 0.003 सेन्टिमिटर, अप्सन नम्बर सी मा 0.0003 सेन्टिमिटर, अप्सन नम्बर डी मा 0.00003 सेन्टिमिटर। ल ल क्यालकुलेट गर, कुन चाहिँ आउँछ होला। डी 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 भन्दैछन्। हो गयो नि तिमीहरू सब गोलखाडी गयो। हेर यहाँ एकजनाले पनि राइट एन्सर भनेको छैन, सबै गोलखाडी छौ तिमीहरू। ल यहाँ हेर, बक्लोल हो, धेरै उफुर उफुर गरेर हुन्छ, ध्यान देऊ। यहाँ अप्सन चेन्ज गर्छ थाहा छ मलाई पनि। क्वेसन त बुझ पहिला के भनिरहेछ, सोच्ने क्या अलिकति। हेर यहाँ, तिमीहरूले कुनै पनि एउटा अब्जेक्टलाई 10,000 गुणा जुम गर्यो भने, 10,000 गुणा जुम गर्यो भने त्यसको डायमिटर चाहिँ 0.3 सेन्टिमिटर हुन्छ अरे, 10,000 गुणा जुम गर्यो भने। तर तिमीहरूले जुम नगरिकन हेर्दाखेरि एक्चुअलमा त्यो सर्कुलर पिसको डायमिटर कति हुन्छ भनेर तिमीहरूलाई सोधिराखेको छ, हो कि होइन? हो। अब एउटा कुरा मलाई भन त, तिमीहरूले जब जुम गर्छौ, जुम गर्दा के यो डायमिटर मात्रै एउटा सर्कुलर पिस छ त यो सर्कुलर पिसमा मानिलिउँ यो डायमिटर छ, त जुम गर्दाखेरि के डायमिटर मात्रै म्याग्निफाइड हुन्छ, डायमिटर मात्रै जुम हुन्छ त के जुम हुन्छ मलाई भन त? एरिया जुम हुन्छ क्या, बक्लोल हो। के जुम हुन्छ? पुरै एरिया बक्लो चाहिँ जुम हुन्छ। सर्टेन एउटा एरिया त पुरै सर्कलको एरिया नै जुम हुन्छ नि त, हो कि होइन? डायमिटर मात्रै जुम हुन्छ? हुँदैन, पुरै होल सर्कल जुम हुन्छ। हो, यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि याद गर, हाम्रो म्याग्निफाइड एरिया र एक्चुअल एरियाको रेसियो कति दिएको छ यहाँ भन्दाखेरि 10,000 दिएको छ। कति दिएको छ? 10,000 दिएको छ। Magnified diameter by actual diameter 10,000 होइन, magnified area by actual area, किनकि जब म्याग्निफिकेसन हुन्छ तब पुरै एरिया म्याग्निफाइड हुन्छ, पुरै एरिया जुम हुन्छ, अनि पछि डायमिटर जुम भएको देखिने हो कि होइन? त्यही भएर अब हेर त, यो त बुझ्यौ नि यो कसरी 10,000 आयो। जहिले पनि म्याग्निफाइड एरिया त ठुलो हुन्छ नि त, त्यही भएर 10,000 आएको। सो अब त्यो सर्कलको म्याग्निफाइड एरिया भनेको के हुन्छ? सर्कलको म्याग्निफाइड एरिया भनेको पाई इन्टु म्याग्निफाइड डायमिटरको स्क्वायर बाई 4 हुन्छ। एक्चुअल एरिया भनेको पाई इन्टु एक्चुअल डायमिटरको स्क्वायर बाई 4 हुन्छ, is equal to 10,000 हो। सो हेर यो pi by 4 pi by 4 त क्यान्सल भइहाल्यो, त म्याग्निफाइड डायमिटरको स्क्वायर बाई एक्चुअल डायमिटरको स्क्वायर कति आयो? 10,000 आयो कि आएन? आयो। सो म्याग्निफाइड डायमिटर कति छ? 0.3 सेन्टिमिटर छ। यो त म्याग्निफिकेसन हेर त, जुम गरेपछि 0.3 सेन्टिमिटर डायमिटर देखेको हो नि त। 10,000 गुणा जुम गरिसकेपछि पो डायमिटर 0.3 सेन्टिमिटर देखिया हो त होइन? यो म्याग्निफाइड डायमिटर हामीलाई दिइराखेको छ। सो म्याग्निफाइड डायमिटर भनेको 0.3 सेन्टिमिटरको स्क्वायर हो, is equal to यो एक्चुअललाई उतातिर लगिदेऊ, डी एक्चुअल डायमिटरको स्क्वायर, यो 1000लाई यतातिर लिएर आऊ, के हुन्छ? डिभाइड हुन्छ, 10,000लाई डिभाइड भयो। अब यो स्क्वायर यतिर आउँदा के हुन्छ? Square root of 0.3 को स्क्वायर बाई बक्लोल हो 10,000 गरेर त कति आउँछ? यो भनेको त एक्चुअल डायमिटर हो नि त, हो यहाँबाट एक्चुअल डायमिटर आउँछ कति? 0.003 आउँछ हो। हो, यो फन्डा बुझ्नु पर्यो। यो क्वेसनको मेन फन्डा के रहेछ भन्दाखेरि हामी के सोध्छौँ भने डायमिटर चाहिँ म्याग्निफाइड हुन्छ भन्ने सोध्छौँ, त्यस्तो होइन, पुरै एरिया म्याग्निफाइड हुन्छ, त्यही भएर चाहिँ त्यस्तो देखिएको हो भनेर हामीले भन्न सक्छौँ। ठिक छ? ल अर्कोमा जाउँ ल अब है त, टाइम पो भइसकेछ ल। तिमीहरूलाई त्यसो भने एउटा होमवर्क दिन्छु, भोलि अरू थप म सर्कलका कुराहरू तिमीहरूलाई पढाउँला, क्वेसन्सहरू पनि तिमीहरूलाई अनि त्यसपछि गराउँला ल। एउटा के सर्कलको क्वेसन दिनु कि ट्रायङ्गलको क्वेसन दिनु? ट्रायङ्गलको क्वेसन दिनु ल, एउटा ट्रायङ्गलको क्वेसन दिन्छु ल। 14 नम्बरको क्वेसन, लफडा क्वेसन दिनु कि ठिक्कको क्वेसन दिनु? लफडै क्वेसन दिउँ ल, तिम्रो दिमाग खराब गर न यार, कति म दिमाग खराब गर्नु। ABC is a right angled triangle, right angled triangle in which C is a right angle if P be the perpendicular length from C on AB, AB is equal to small c, BC is equal to small a, and CA is equal to B. The true relation is option number A मा P square is equal to A square plus B square. Option number B मा 1 by P square is equal to 1 by A square plus 1 by B square. Option number C मा 1 by P is equal to 1 by A plus 1 by B. Option number D मा none. ल, यो तिमीहरूको लागि चाहिँ होमवर्क भयो। ल, आजलाई मैले यति नै गरेँ, रेकर्डिङ मैले स्टप गरिदिएँ।